यो फेरि हाम्रो ए
यो खुर्सानी पहिले पनि हो। गाई, यो हाम्रो छतको गमलाहरू, क्यारीहरू हो। यो अहिले पनि फुलिरहेको छ। लाउरे फुल, बाह्रमासे फुलहरू, यो चमेली फुलहरू, यो निलो के यसलाई पारिजात के भन्छ यसलाई फुलहरू त्यहाँ हो, त्यो तल पनि। नमस्कार छ सबैजनालाई, स्वागत छ आजको एउटा नयाँ भिडियोमा। साथीहरू, आज हामी बुहारी र म मिलेर गार्डनिङ गर्दैछौँ, गमलाहरू चेन्ज गर्दैछौँ। फाटेको गमलाहरूलाई नयाँ गमला लिएर आएको छौँ हामीले, ठुल्ठुलो 5वटा। अझै पुगेको छैन, दुईवटा अझै ल्याउनु पर्ने छ। जो ग्रो ब्यागहरू थियो फाटिसकेको छ र फुलहरू मर्न लागिसकेको थियो र अहिले 5वटा गमला ल्याएको छौँ, अझै दुईवटा पुगेको छैन, भोलि ल्याउनु पर्ला। र नातिनीलाई चाहिँ आमाले बजेले खेलाइरहेको छ। हामी ससुरा बुहारी गमला चेन्ज गर्नमा लागिरहेको छौँ। हेर्नुहोला दृश्यहरू सबै। गमला हामीलाई एउटा 700 रुपियाँ परेको छ, ठुलो गमला छ एकदम। हेर्नुहोला आजको भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। गाइज, यहाँ लाउरे फुलमा हेर्नुहोस् किरा लागेको छ। यहाँ मैले दबाई छर्न लागेको छु। यो किराले हुन दिँदैन। यहाँ पनि छ, एकदम धेरै छ, फुलहरूमा लागेको छ। यो ब्यागन भन्ने दबाई हो, सबै छ किरा, प्रत्येक उसमा छ यो।
सबैमा छ र।
कोहीमा छ, कोहीमा लाग्न लागेको छ,
बेलामा किरा लाग्दैन त्यसपट्टि, केरा लाग्दैन किरा। अपराजिता भगवान्को फुल हो।
कोही चिजमा लाग्दैन। यिनीहरूलाई मन नपरेर होला नि, होइन? मनपर्ने चिजमा खान सुरु गरिहाल्छ गाइस। साथीहरू, बेला बेला यस्तो छर्दै गर्नुपर्छ किरा लाग्यो भने।
माला मनपर्छ खालि तिमीलाई, माला मनपर्छ मेरो मायालाई, मेरो मायालाई माला मनपर्छ माया।
ल, यसमा लाग्दैन।
यसमा त लाग्दैन पारिजात।
के भन्छ, अपराजिता होइन, यो अपराजिताको फुल यसमा लाग्दैन।
एकदम विष्णु भगवान्ले
यो चाहिँ पाती,
विष्णु भगवान्ले मन पराउने यो पातीमा नि लाग्दैन।
पाती सबसे चोखो मान्छन् मगर समुदायमा भन्ने क्या भन्ने।
किमला त छ छन् त ऊ,
अब किम्ला, एउटा किम्ला हिँडेछ,
एउटा लालुपाते बचेको फेरि त्यो लालुपाते राम्रो
त्यो नि कुन दिन उखालिदिन्छु म।
त्यो लालुपाते त कति राम्रो हुन्छ।
मन परेन।
खै फुले छैन त।
चमेली राम्रो भएको छ,
अहिले थोरै जाडो दिनमा हो नि यो त।
ल गाइज, फुलहरू चाहिँ यस्तो छ अहिलेको अपडेट चाहिँ। कोही फुलिसक्यो, कोही बच्चै छ।
ल हेर्नु न त, माला सुतेको थियो, नानीले माला मनपर्छ, मालाको माला।
ए
भोलिपर्सि यस्तै लगाउँछु म पनि।
हेर्नु त कस्तो
आहा आहा, यो अलग कलर, यो छ अलग कलर, रेड कलर।
यो हेर्नु तिम्रो गल्याङबाट ल्याएको,
के ड्याडी?
होइन हौ त्यो दुइटा तेरो त्यो
यो
अबे कता लुकी गयो यो त। हेर हुँदैछ हुँदैछ, ए हुँदैछ।
त्यो त मऱ्यो भाइ
कोही बच्चा निस्किँदैछन्।
यता नि देखाउनु पर्यो, तिम्रो गल्याङबाट ल्याएको देखाउँदै आऊ।
यो चाहिँ चमेली फुल, अब बर्खामा राम्रो हुन्छ। यो हाम्रो तिउरी फुल, तिउरी फुलको पनि बिचरा यी फुल दुईटा फुलेर झरिसक्यो।
यो के फुल हो? फुल, चुरी फुल,
अब यो चाहिँ फुल्नु फेरि स्टार्ट हुँदैछ।
चिउरी फुल। गाइस,
त्यो दुइटा फुलेको दुइटा पनि त्यही पनि सुकेछ।
यो निलो फुल हुन्छ, यो चाहिँ अहिले ए अग्लो भइसक्यो। यो हाम्रो लसुन फुल हो मम्मी।
प्याजी
यो हाम्रो तिहारे फुल, यो पनि रेडी हुँदैछ।
मम्मीलाई पनि देखाऊ, यता मम्मी र उसलाई पनि देखाऊ।
ए त हाम्रो मम्मी र नानु।
आज मम्मीले किन काम नगरेको भन्दाखेरि
सानी नानी छिन्।
सानी नानीलाई हेरिरहेकै छिन्।
यो मधु आन्टीकोदेखि लिएर आएको, कस्तो राम्रो भएछ
यो पनि लाउरे फुल हो गाइस।
लाउरे फुल हो। यो फेरि दुई लहरे मात्र रहेछ अनि धेरै।
साथीहरू, अहिले यसकै सिजन छ,
ए यसरी काटिदियो भने यस्तो मजाले आउँछ। ए 1 2 यसरी।
नयाँ पलाउँदो रहेछ होइन।
ए
यो तिमीले गल्याङबाट ल्याएको रे, यो पिङ्क कलरको, अनि यो पिङ्क र सेतो, यो कति राम्रो छ।
यो पनि काटिदिएको राम्रो भएछ।
यो पनि तिमीले, यो तिम्रो गल्याङबाट ल्याएको, यो पनि देखाउनु।
कटिङ पनि यहीँ सारिदिएको, उम्रिसक्यो। ए लौरे फुल सबसे राम्रो यो छ, ठुल्ठुलो पोका।
यो लाउरे फुल, यो गल्याङबाट ल्याएको, यहाँ पनि भएको छ अहिले।
यो चाहिँ गल्याङदेखि ल्याएको।
बर्खाको सिजन भएर होला भएको छ, पछि के हुन्छ थाहा छैन। यो बोक्सी फुल, बोक्सी काँडा, न सिउडी नजर लाग्दैन रे।
सिउडी होला नि।
घरको छतमा लगायो भने यो घरभित्र लगाउनु हुँदैन।
यसरी हेर्नुहोस्।
यो हाम्रो छतको गमलाहरू, क्यारीहरू हो यो। अहिले पनि फुलिरहेको छ। लाउरे फुल, बाह्रमासे फुलहरू, यो चमेली फुलहरू, यो निलो के यसलाई पारिजात के भन्छ यसलाई फुलहरू त्यहाँ हो। त्यो तल पनि चेन्ज गर्नु छ हामीले। छेउको बोगनबेली हो, एकदम पिङ्क कलरको, एकदम मजाको छ। यताउताबाट खोजखाज गरेर हामीले बनाएको छौँ, राम्रो भएको छ हामीलाई फुलहरू। गाइज, यो यहाँ गमलाभित्र सबै यो काँटछाँट गरेको बिरुवाहरू, हाँगा हाँगा काँडाहरू सब यहीँ हालिदिएको छौँ। गमला ठुलो छ, माटो धेरै लाग्छ, यसले गर्दा माटो पनि कम लाग्ने भयो। यो सबै सर्ने गर्ने चिज त हो सबै, त्यो जरामा हालिदिएको छौँ। यो चाहिँ तलको बोगनबेली सार्नु छ, एकदम पिङ्क कलरको मजाको बोगनबेली छ छेउमा। त्यसको नि यो ग्रो ब्याग सबै च्यातिएको छ। ग्रो ब्याग पनि धेरै नचल्दो रहेछ, 3-4 साल मात्र चल्दो रहेछ, त्यसपछि फाटिहाल्दो रहेछ। अब यो गमला पनि त्यही हो, 4-5 साल चल्ला त्यति हो, फेरि अर्को फेर्नुपर्छ पछि। गाइस, यहाँ कटिङ गर्दैछन् हाम्रो कान्छी बुहारी ताराले। त्यो पनि बोगनबेली हो। यो हामीले भर्खर चेन्ज गरेको छौँ। यी यहाँ एकदम ग्रो ब्यागहरू सब फाटिसकेको थियो। यो हरियो ग्रो ब्यागहरू, यसमा यो नयाँ घर पाएको छ अहिले हाम्रो। यो एकदम राम्रो फुल छ, सेतो न सेतो, एकदम सबै झपक्कै सेतो। सालमा 2-3 पालि फुल्छ यो। त्यसपछि यो पनि हामीले चेन्ज गरिसकेका छौँ। यो फाटेको ग्रो ब्यागहरू, हरियो ग्रो ब्याग थियो, अहिले चेन्ज गरिदिएको छौँ। यी पातहरू पनि बिचरा यस्तो राम्रो नभएर फाटेको भएर एकदम मुर्झाइसकेको छ। अब यिनीहरूले घर राम्रो पाउनेछ। अझै एउटा गमला बचेको छ, यो गमला चाहिँ तल लग्ने हो, तल पनि फाटेको छ। दुईवटा गमला अझै ल्याउनु पर्ने छ, पुगेको छैन। ठुल्ठुलो छ एकदम, एउटालाई 700 परेको छ। र यहाँ हामीले पिनाको मलहरू बनाइराखेका छौँ, यी कुहाएर यो पनि हालिदिनेछौँ। मलको पानी, झोल पानीहरू, यो काँडा साँडा सबै यसमा हाल्यो हुन्छ होला, ठिक्क हुने भयो। ल गाइज, यो हामीले बुढाबुढीले ल्याएको, यो जङ्गलबाट ल्याएको माटो हो। एकदम पातहरू सडेको, कुहेको पातहरू सडेर एकदम मलिलो माटो छ यो। हलुङ्गो पनि छ यो पनि यसमा हाल्दैछौँ, अलिक कम छ यसमा, त्यसले गर्दा फेरि यो माटो पनि एकदम राम्रो हुने भयो। यो गमलाको माटो भुरुरुरु परेको एकदम राम्रो हुनेछ यो। यसलाई यसरी मिक्स गरिदिन्छौँ। अझै हाल्नुपर्छ अलिकति। पहिलाको माटो अलिक चाम्रो खालको छ, त्यस कारणले माटो मिक्स गरेको छौँ यसमा। ल, यति भएपछि हुन्छ होला यो। अब एकदम राम्रो हुन्छ पानी मल हालेपछि। गाइस, यो एकदम सेतो फुल छ, एकदम राम्रो फुल छ यो, एकदम राम्रो देखिन्छ। मैले भिडियोहरू पहिला खिचेको पनि थिएँ। एकदम 2-3 पालि सालमा फुल्ने गर्दछ यो। आज गमला चेन्ज गर्दैछ, खुसी लागेको छ हामीलाई। पुरै फाटिसकेको थियो पनि।
राम्रो त हुन्छ, फेरि फोहोर पनि छिटो भइहाल्छ गाइस। यस्तो माटो लागेछ, ल भयो होला। हाल्दै गरौँ यो पानी। अब सारेपछि पानी हाल्नै पर्यो, नत्र मरिहाल्छ। घाम लाग्न लाग्छ अहिले फेरि। साथीहरू, यो हामीले यहाँ अलिकति पिना अनि यो फ्रुटको छिल्काहरू र पानीहरू यसमा हालेर 3-4 दिनदेखि राखिरहेछौँ। जति राख्यो उति राम्रो हुन्छ। यो बिरुवाहरूको लागि, फुलहरूको लागि यसको झोल यहाँ आधा बाल्टी पानी छ, यसमा फेरि आधा बाल्टी यो हालेर यसको झोल हालेर अब यो अहिले सारेको फुलहरू अरू अरू फुलहरूको गमलाहरूमा हाल्यो भने फुलहरू एकदम राम्रो मल्केर आउँछ, राम्रो हुन्छ साथीहरू। यो साथीहरू, यो पानी पानी यसरी निकालेर छिल्काहरू नपरेर यसरी मिक्स गर्ने, एकदम मलिलो हुन्छ यो पानीहरू बोट बिरुवाको लागि। यसमा थप्दै गयो भने चाहिँ पछि पानी थप्ने, छिल्काहरू थप्दै गयो। यसको ढक्कन लगाएर राख्नुपर्छ, ओपन राख्नु हुँदैन, स्मेल आउँछ नराम्रो खालको। साथीहरू, ढक्कन चाहिँ हुनुपर्छ है बाल्टीको। अब यो मलहरू सबै एकदम मलिलो हुन्छ यो, हेरिहाल्नु, स्मेल आइरहेको छ, गन्ध एकदम। अब यसलाई अहिले सारेको यसले अझै मल हुनेछ, यसले मलिलो। ल, एक डब्बा हाले काफी छ। यिनीहरू पनि अलिअलि हालिदियो हुन्छ, तर पछि हालौँ ल, पहिला यसमा हालौँ अहिले सारेकोमा। अब यिनीहरूले पनि खुसी हुने भयो एकदम। यो बिरुवाहरू पनि
अझै एक हालिदिनु,
मल पनि पाएको छ, नयाँ घर पनि पायो यिनीहरूले। बिरुवा एकदम खुसी भइरहेको छ। त्यसमा पनि हालिदिउँ
एक हालिदिनु त्यसमा अझै
अझै एक बाल्टी हालिदिन्छु, ठुलो गमला छ त्यस कारणले। ल, त्यसमा पनि हालिदिउँ अलिअलि, यिनीहरू पनि खुसी हुनेछ।
हालिदिनु।
ल, वाह, यिनीहरू पनि राम्रो भएर आउनेछ अबदेखि। यो पनि राम्रो छ एकदम, फुल रातो खुर्सानी जस्तो फुल हो यो। ल गाइस, दुईवटा गमला हामीले गरिसक्यौँ, सारिसक्यौँ दुईवटा गमला। अझै तिनवटा छ, तर गमला चाहिँ हामीसँग एउटै छ, यो बचेको छ, दुईवटा अझै किन्नुपर्ने छ। यहाँ गमला हेर्नुहोस्, यस्तो हालत खराब छ, यसलाई चेन्ज गर्नु छ। यो भयो। अनि यो पनि च्यातिसकेको छ, यसमा गुलाबको फुल थियो, अनि यो पनि चेन्ज गर्नु छ। अब यो पनि च्यात्यो, तर गमला कम भयो, दुईवटा अझै किनेपछि चेन्ज गर्नु पर्ला। अहिले पहिला छेउको लागि गर्नु पर्ला।
हात हात खिच्यो भयो त अलिअलि मात्र थोपडा, बाँकी त ज्यान नखिच। यो के खान्छ भन्ला नि फेरि मलाई।
गाइज, यो घाँसहरू निस्किएको छ एकदम, दुबोहरू के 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 पलाएको छ,
बर्खामा फेरि यस्तै हो।
यो निकाल्नुपर्छ सबै। निकालेर बल्ल फेरि नयाँ माटो पनि हाल्ने, जङ्गलको माटो हाल्नु पर्ला,
ए इँटा रहेछ नि यहाँ, काम लाग्छ
इट्टा काम लाग्छ गमलामा हाल्न। हेरे आँखामा घोचला, आँखा जोगाउ।
देखेको यो किरा त्यसमै हालिदिनुपर्छ अहिले दबाई। ल है गाइस,
ल कस्तो बलियो छ घाँस।
त्यो यत्रो हेर्नु न, यत्रो जाबो पनि के विधि बोल्ने।
अझ पानी I I गिल्लो पनि भएको छ, अझै
यस्तो यस्तो खाले फुल त सानो सानो उसमा विदेशी त कति सार्ने छ ड्याडी।
फुल्छ त्यो।
फुल होइन यस्तो हरियो लाम्चो लाम्चो। ऊ यहाँ छ नि, देखाइदेऊ न, यहाँ देखाउनु न, यहाँ देखाउनु न।
ए अँ, डिजाइनको लागि होइन, मखमली जस्तो भएको छ होइन, यस्तो हुँदो रहेछ त गाई चाहिँ।
यहाँ छ कि सिउरीमा देखाउनु न।
यो राम्रो हुने रहेछ यो त।
विदेशकोले त्यहाँ त्यति लाउने छ कि मजाले।
अँ, यो त मखमली जस्तो देखिने रहेछ, त्यस्तो राम्रो देखिने रहेछ। आफै उम्रेको यो त होइन, पहिला थिएन, अहिले यस्तो रहेछ।
आफै के मैले तोड्न फालेको कि मैले विदेशमा देखेको।
अँ, नफाल्नु भयो।
कुहिरेले के कति मजाले लगाएको के सर, यसलाई मात्र लगाएको थियो।
धेरै नबढ्दो रहेछ नि त त्यो होइन।
बढ्दैन, त्यत्रै हो। मोटो मोटो
कटिङ गर्दैछिन् फाल्तु उसलाई, डालीहरू हाँगाहरू, तब राम्रो हुनेछ। यसमा पानी र मल हाल्नु छ, मल पानी।
मर्नै आँटेको होइन, खत्तम हुनै लाग्छ
अन्त यो पात यस्तै हो, झुम्रुको टाइपको
होइन होला।
हो, यस्तै हुन्छ, धेरै हरियो भरियो हुँदैन यो,
तर खुला त हुन्छ नि त।
अलि खुल्ला हुन्छ यो।
पानी नपाएर यो बोरी च्यातेर के
त्यो बोरी च्यातेर पानी नठर्ने, त्यहाँदेखि सुकेको सुकेको जस्तो भयो। अब बल्ल राम्रो होला नि।
हाम्रो गुलाब। ओहो, यो त झन् कस्तो राम्रो भन्छ हाम्रो तलको भ्युज। यो चाहिँ लसुन फुलमा पिङ्क कलरमा छ। यो फेरि हाम्रो व्हाइट एन्ड बिचमा येल्लो।
त्यो सीतापात भन्छ त्यसलाई,
यो सीतापात।
सीताफुल, सीता माताले रङ छरेको अरे त्यसमा।
यो ठुलो रहेछ।
यो खुर्सानी पहिले पनि हो।
ए, यो त यस्तो राम्रो भएछ, ठुलो न ठुलो। गरिदिएँ मम्मी।
त्यो यहाँ बजै नातिनी एकदम एउटा नातिनीलाई नै हेर्नलाई बस्नै पर्यो। बाँकी हामी ससुरा बुहारीले गमलाहरू सार्यौँ, बाँकी नातिनी हेर्ने काम आमाको भएको छ, बजैको। बजै र नातिनीको एकदम बन्डिङ छ, माया प्रेम धेरै छ दुवैजनाको, मिलेर बसेको छन्, नरोइकन बसेको छन्। छतमा अलिअलि हावा आइरहेको छ र घाम पनि छ अलिकति। फेरि पनि अब बाहिर आउन एकदम खुसी हुन्छन् नातिनी एकदम, भनेको त रोइहाले फेरि। साथीहरू, यो लाउरे फुलको बिउ भर्खर यहाँ बुहारीले निकालेको, अर्को क्यारीमा सार्नु छ गार्डनमा। बर्खाको सिजनमा एकदम छिटो सर्छ यो। यो गार्डनमा सार्ने हो, यता सार्दैछन् अहिले। पनि हामीले सारेको हो नयाँ। यसको बोन चाइनाको उसमा थियो गमलामा, त्यो ढलेर फुटेको थियो, त्यस कारणले यसमा सारेको छौँ। र यता यो उसमा पनि ग्रो ब्यागमा थियो यो मनी प्लान्ट, यो पनि सार्यौँ हामीले ससुरा बुहारीले। एकदम यस्तो राम्रो भएको छ। माथि तल्लामा लगेको छ यो, स्याट्ट माथि तल्लाको बरन्डामा यस्तो खालको ग्रो ब्यागमा थियो मनी प्लान्ट चाहिँ। यो ग्रो ब्याग चाहिँ उही 4 साल जति खप्दो रहेछ, 3-4 साल त्यस्तै हो। गमलाहरू पनि अब माटो त अलिक खप्छ होला, प्लास्टिक पनि 3-4 सालै खप्छ। यो सेतो गमलाहरू किनेर सारेको छौँ हामीले। अहिले राम्रो भएको छ अहिले एकदम। यो जेट प्लान्ट, लकी प्लान्ट। ल साथीहरू, यति बेला 2:30-3 बज्न लागिसकेको छ। हामी भात खाने बित्तिकै आएको थियौँ, 1:30 बजीतिर आएको थियौँ र अहिले 2:45 भइसकेको छ। काम भ्यायौँ अहिले यहाँको आजको। अझ दुईवटा गमला किन्नु बाँकी छ, त्यो पनि दुईवटा फुललाई हामी सार्नेछौँ। च्यातिसकेको छ ग्रो ब्यागहरू, पुरानो गमलालाई फेर्नु छ। र आजको भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला। पसिना एकदम हेर्नुहोला, आएको छ एकदम पसिना, पसिना निकालेको छ आज काम गरेर। र भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियो हामी ल्याउनेछौँ। तबसम्मलाई नमस्कार, बाई बाई। सब्सक्राइब गर्न नभुल्नुहोला।